नमस्ते, म प्रियन्सु, बजारको चिरफारमा यहाँलाई स्वागत छ। आज एकदमै नै महत्त्वपूर्ण र सम्पूर्ण लगानीकर्ता साथीभाइहरूले जान्नै पर्ने विषय लिएर उपस्थित भएको छु। कुराकानी के हो भने नेप्सेमा सूचीकृत कम्पनीहरूले आफ्ना वित्तीय विवरण प्रस्तुत गर्छ र तिनै वित्तीय विवरणका आधारमा हामीले हाम्रो लगानीका रणनीतिहरू बनाउँछौँ। अब यहाँनिर मेरो प्रश्न के हो भने ती वित्तीय विवरण बनाउने चाहिँ को? कम्पनी स्वयं, अर्थात् कि कम्पनी स्वयंले नै त्यो वित्तीय विवरण बनाउने र हामी लगानीकर्ताको लागि प्रस्तुत गर्ने भएपछि कम्पनीले त्यहाँनिर तपाई हामी लगानीकर्ता झुक्क्याउन केही कुरामा ढाकछोप पनि त गरेको हुन सक्छ। अर्थात् कि लगानी गर्ने बेलामा सिधै कम्पनीले प्रस्तुत गरेको त्यो वित्तीय विवरण हेर्नु भन्दा पनि ती वित्तीय विवरणहरू सही रूपमा प्रस्तुत भएको छ भन्ने कुरामा सुनिश्चित हुनु लगानीको पहिलो चरण हो। र आजको यो भिडियोमा हामीले तिनै वित्तीय विवरणहरू सही हुन् भन्ने कुरामा सुनिश्चित कसरी हुने यी यावत कुराहरूलाई समेट्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हेर्नुहोस्, तपाई हामी लगानीकर्ताले आफ्नो हार्ड अर्न्ड मनी कम्पनीमा इन्भेस्ट गर्छौँ, अर्थात् कि त्यहाँको अनर तपाई हामी इन्भेस्टर हो। तर तपाई हामी इन्भेस्टरसँग कम्पनी सञ्चालनमा ल्याउनको लागि चाहिने सम्पूर्ण योग्यता त नहुन सक्छ। त्यही भएर हामीले बजारबाट केही योग्य व्यक्तिहरूलाई म्यानेजर्स डाइरेक्टर्सका रूपमा हायर गर्छौँ। यहाँनिर मैले ती म्यानेजर्स डाइरेक्टर्सलाई एजेन्ट भनेर सम्बोधन गरेको छु र तपाई हामी लगानीकर्तालाई प्रिन्सिपल भनेर सम्बोधन गरेको छु। अब हेर्नुहोस्, यी एजेन्ट्सले तपाई हामी लगानीकर्ताको बिहाफमा कम्पनीलाई सञ्चालनमा ल्याउँछन्। अब यी व्यक्तिलाई कम्पनी सञ्चालनमा ल्याउने रेस्पोन्सिबिलिटी मात्रै दिएर पनि भएन, यी व्यक्तिहरूले कस्तो काम गरिरहेका छन् भन्ने कुराको मोनिटर गर्नु पनि तपाई हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यही भएर हामीले यी एजेन्ट्सलाई अर्को कुरा के भन्छौँ भने तिमीले प्रत्येक त्रैमास र वार्षिक रूपमा कम्पनीको वित्तीय विवरण हाम्रो लागि प्रस्तुत गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँनिर हामीले त्यो वित्तीय विवरण बनाउने जिम्मेवारी पनि यी एजेन्ट्सलाई नै दिएका छौँ। त्यही भएर सम्भावना के छ भने यी एजेन्ट्सले आफूले गरेका गल्तीहरू ढाकछोप गर्ने प्रयास ती वित्तीय विवरणबाट गर्न सक्छन्। त्यही भएर हामी प्रिन्सिपल्सले के गर्छौँ भने एकजना अर्को थर्ड पार्टीलाई यी एजेन्टले बनाएको वित्तीय विवरणलाई चेक जाँच गरेर त्यो वित्तीय विवरण सही रूपमा प्रस्तुत भएको छ कि छैन भन्ने कुराको जानकारी हामीलाई दिनको लागि एउटा अर्को थर्ड पार्टी एजेन्टलाई इन्भाइट गर्छौँ, हायर गर्छौँ र त्यो एजेन्टलाई हामीले अडिटर भनेर भन्छौँ। अब हेर्नुहोस्, मैले के भने भने तपाई हामी सेयर होल्डर्सले अडिटर्सलाई नियुक्त गर्छौँ, म्यानेजर्स डाइरेक्टर्सले होइन। अब हामीले नियुक्त गर्छौँ कसरी? एजिएमको मार्फतबाट। यहाँ हेर्नुहोस्, मैले एनआरएनको वार्षिक साधारण सभाको प्रस्तावहरू यहाँनिर देखाइरहेको छु। त्यहाँनिर बुँदा नम्बर 3 मा तपाईँले देख्नुभयो भने कम्पनी ऐन 2063 को दफा 111 बमोजिम लेखा परीक्षक समिति यानि कि अडिट कमिटी र सञ्चालक समिति ती म्यानेजर्स डाइरेक्टर्सको सिफारिस मुताबिक लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने, तेस्रो नम्बर बुँदा साधारण सभाको। अब यहाँ हुन्छ के भने यी अडिट कमिटी, लेखा परीक्षक समिति र म्यानेजर्स डाइरेक्टर्सको सिफारिसमा जुन पनि अडिट फर्महरूलाई सिफारिस गरिएको हुन्छ त्यहाँबाट हामीले मतदान गर्छौँ र त्यो मतदानमा बहुमत पाएको अडिट फर्मलाई हायर गरिन्छ। अब हामीले नियुक्त गरेका अडिटरले आफ्ना सम्पूर्ण अडिटका प्रक्रियाहरू सकिसकेपछि तपाई हामी सेयर होल्डर्सको लागि एउटा अडिट रिपोर्ट तयार पार्छ। त्यो अडिट रिपोर्ट भनेको त्यो अडिटरको तपाई हामी सेयर होल्डरसँग कम्युनिकेट गर्ने माध्यम हो। अब हेर्नुहोस्, अब हामी अडिट रिपोर्टका के के एलिमेन्ट्सहरू हुन्छन् र त्यो एलिमेन्ट्समा अडिटरले कुन बेला हामीसँग के कुरा भन्न खोजेको छ भन्ने यथावस्तु कुराहरू हामी डिस्कस गर्नेछौँ। यहाँ हेर्नुहोस्, अडिट रिपोर्ट मेनली दुई किसिमको हुन्छ। हामीले त्यसलाई मोडिफाइड अडिट रिपोर्ट भन्छौँ र अनमोडिफाइड अडिट रिपोर्ट भन्छौँ। कुरा के हो भन्दाखेरि अडिटरलाई हामीसँग कम्युनिकेट गर्नको लागि पनि हामीले एउटा ढाँचा दिएका छौँ। यदि अडिटरले त्यो ढाँचामा केही पनि परिवर्तन नगरिकन जस्ताको त्यस्तै हामीलाई प्रस्तुत गर्छ भने त्यसको अर्थात् त्यो अडिट रिपोर्ट भनेको अनमोडिफाइड अडिट रिपोर्ट हो, क्लिन अडिट रिपोर्ट हो। अर्थात् कि ती म्यानेजर्स डाइरेक्टर्सले अडिट फाइनेन्सियल्स वित्त विवरण बनाउने बेलामा कुनै पनि गडबडी नगरेको, कम्पनीको यथावस्तु जे जस्तो छ त्यही तरिकाले प्रस्तुत गरेको छ भन्ने कुरा बुझाउँछ अनमोडिफाइड अडिट रिपोर्टले। तर अडिटरले यदि त्यो हामीले दिएको ढाँचालाई केही पनि चेन्जेस त्यहाँनिर गर्छ भने त्यसलाई हामीले के भन्छौँ? Modified audit report. अब मैले यहाँनिर एउटा अनमोडिफाइड अडिट रिपोर्ट, एउटा क्लिन अडिट रिपोर्ट कस्तो हुन्छ भन्ने कुराको उदाहरण दिँदैछु। हेर्नुहोस्, सबैभन्दा पहिले टाइटल दिइएको छ, जहाँनिर के भन्यो कि यो एउटा इन्डिपेन्डेन्ट अडिट रिपोर्ट हो। त्यस पश्चात एड्रेस, कसलाई एड्रेस गर्ने, यहाँनिर के भनिएको छ, राधी विद्युत कम्पनी लिमिटेड, अर्थात् कि यो अडिट रिपोर्ट राधीको अडिट रिपोर्ट हो। त्यस पश्चात आउँछ अडिट रिपोर्टको सबैभन्दा मुख्य पाटो, जहाँनिर कि अडिटरले आफ्नो धारणा व्यक्त गर्छ त्यो वित्तीय विवरणप्रति, जसलाई हामीले भन्छौँ ओपिनियन प्याराग्राफ। यो ओपिनियन प्याराग्राफ भनेको अडिटरको ओपिनियन हो। यहाँनिर हेर्नुहोस् के भनिएको छ, financial statements present fairly in all material respects, अर्थात् कि फाइनेन्सियल स्टेटमेन्ट्स जुन तरिकाले बनाइनु पर्थ्यो त्यही तरिकाले बनाइएको छ र यथावस्तु जे जस्तो हुनुपर्छ त्यही तरिकाले प्रेजेन्ट गरिएको छ भन्ने कुरा यहाँनिर भनेको। अर्थात् कि अडिटरले यहाँनिर क्लिन ओपिनियन दिएको छ। अब पहिले हामी यो ओपिनियन कति किसिमको हुन्छ र कुन बखतमा अडिटरले कस्तो ओपिनियन दिन्छ भन्ने कुराहरू बुझौँ र त्यस पश्चात हामी फेरि अगाडि बढौँला। हेर्नुहोस्, अडिटरले वित्तीय विवरणमा भेटिएका त्रुटिका आधारमा चार किसिमको ओपिनियन प्रोभाइड गर्छ। पहिलो भनेको क्लिन ओपिनियन हो, अर्थात् कि त्यो वित्तीय विवरणमा कुनै पनि गल्ती भेटिएन वा गल्ती भेटिएका को भए पनि म्यानेजमेन्टले त्यो गल्तीलाई सुधारेर वित्तीय विवरण तपाई हामी सेयर होल्डर्सको अगाडि प्रस्तुत गरेको छ, त्यो खण्डमा अडिटरले क्लिन ओपिनियन दिन्छ। त्यस पश्चात अर्को भनेको क्वालिफाइड ओपिनियन। यो क्वालिफाइड ओपिनियन भन्नाले कुनै एउटा स्पेसिफिक ठाउँ छ, त्यो ठाउँमा त्रुटि छ र त्यो त्रुटिलाई म्यानेजमेन्टले नसुधारिकन नै वित्तीय विवरण प्रस्तुत गरेको छ, त्यस्तो खण्डमा अडिटरले क्वालिफाइड ओपिनियन प्रोभाइड गर्छ। अर्को र सबैभन्दा गाह्रो कुरा भनेको एडभर्स ओपिनियन हो। एडभर्स ओपिनियनले के बताउँछ भन्दाखेरि यो वित्तीय विवरणमा मल्टिपल ठाउँमा त्रुटिहरू छ, हामीले म्यानेजमेन्टसँग डिस्कस गर्यौँ तर म्यानेजमेन्टले यो त्रुटिहरूलाई सच्याउन नै चाहेनन्, यो वित्तीय विवरण पूर्ण रूपमा गलत छ भन्नु सरह हो एडभर्स ओपिनियन। त्यस पश्चात अर्को आउँछ डिस्क्लेमर अफ ओपिनियन। यो डिस्क्लेमर भन्नाले के भन्न खोजेको भन्दाखेरि म एज एन अडिटर कुनै पनि ओपिनियन नै दिन चाहन्न। अब ओपिनियन किन दिन चाहदिनँ भन्दाखेरि मलाई अडिटमा ओपिनियन दिनको लागि सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स चाहिन्छ र त्यो सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स जुटाउनको लागि मलाई केही डकुमेन्ट्सको आवश्यक पर्छ, जुन डकुमेन्ट्स कम्पनीले मलाई दिन सकेनन् या दिन चाहेनन्। त्यो खण्डमा अडिटरले डिस्क्लेमर दिन्छ। यहाँ हेर्नुहोस्, मैले केही टर्म्सहरू हाइलाइट गरेको छु, म्याटेरियल र पर्भेसिभ। हेर्नुहोस्, अडिटरले अडिट गर्ने बेलामा एउटा म्याटेरियालिटी नम्बर तोक्छ। मानौ कि एज्युम गरौँ त्यो नम्बर हो 20,000 नेपाली रुपियाँ। अब अडिट गर्ने बेलामा अडिटरले एउटा कुनै त्रुटि भेट्छ, त्यो त्रुटि मानौ कि 5,000 नेपाली रुपियाँ बराबरको थियो। अब त्यो 5,000 बराबरको त्रुटि तपाई हामी सेयर होल्डर्सको लागि त्यति महत्त्वपूर्ण नहुन सक्छ। त्यही भएर त्यति सानो त्रुटिको लागि अडिटरले आफ्नो ओपिनियन परिवर्तन गर्नु, मोडिफाई गर्नु कुनै पनि बुद्धिमानी देखिँदैन। त्यही भएर अडिटरले त्यस्ता गल्तीलाई इम्याटेरियल गल्ती, इम्याटेरियल त्रुटि भनेर नेग्लेक्ट गर्छ।
र कुनै गल्ती यस्तो भेट्यो जुन कि त्यो म्याटेरियलिटी नम्बर जुन त्यो 20,000 नेपाली रुपियाँ रकमभन्दा ठुलो छ भने त्यस्तोलाई म्याटेरियल त्रुटि भन्छ। मानौ कि कुनै एउटा त्रुटि भेट्यो जुन कि 50,000 नेपाली रुपियाँ बराबरको थियो भने त्यस्तो गल्तीले गर्दाखेरि अडिटरले आफ्नो ओपिनियनलाई मोडिफाई गर्छ। ठिक, अब हेर्नुहोस् अर्को एउटा टर्म छ पर्भेसिभनेस। पर्भेसिभ भनेको यस्तो त्रुटि हो जुन त्रुटिले वित्तीय विवरणमा मल्टिपल ठाउँमा इम्प्याक्ट पारेको छ। यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि पर्भेसिभनेस एउटा यस्तो त्रुटि हो जसले कम्पनीको ओभरअल प्रफिट जुन कम्पनीले देखाइरहेको छ त्यो प्रफिटलाई नै लसमा परिवर्तन गर्न सक्ने क्षमता राखेको गल्ती हो त्यो। मैले अघि के भने भन्दाखेरि अडिटरले इम्याटेरियल त्रुटिहरूलाई इग्नोर गर्छ भनेर भने। जसरी मानौ कि म्याटेरियलिटी नम्बर अडिटरले 20,000 तोकेको थियो भन्दाखेरि कुनै त्रुटि भेटे जुन कि 5,000को थिए भनेपछि त्यस्ता त्रुटिहरूलाई इग्नोर गर्छ भनेर भनेका थिए। अब यो कुरालाई अलिकति फरक ढङ्गले पनि बुझ्न सक्नुपर्छ। हेर्नुहोस्, मानौ कि अडिटरले जम्मा 5वटा त्रुटि भेटे त्यो वित्तीय विवरणमा, एउटा गल्ती थियो जुन कि 50,000 बराबरको थियो भनेपछि यो त्रुटि त म्याटेरियल त्रुटि भइहाल्यो। यसको कारणले अडिटरको ओपिनियन मोडिफाई हुने भयो। त्यस पश्चात अडिटरले अर्को त्रुटिहरू भेटे जुन कि 5,000, 6,000, 7,000, 5,000 का थिए। अब हामीले इन्डिभिजुअली यो त्रुटिहरूलाई हेर्ने हो भने यी इम्याटेरियल हुन्, तर यो सम्पूर्ण गल्तीलाई यदि हामीले जोड्ने हो भने यो रकम बढेर 23,000 हुन आउँछ, 23,000। अब यो नम्बर त हामीले तय गरेको जुन म्याटेरियलिटी नम्बर थियो 20,000, त्योभन्दा ठुलो नम्बर भयो। र यस्तो समग्र गर्दाखेरि, एडिङ टुगेदर गर्दाखेरि यदि त्यो नम्बर म्याटेरियलिटी नम्बर भन्दा बढी हुन्छ भने त्यो खण्डमा पनि अडिटरले आफ्नो ओपिनियन मोडिफाई गर्छ। अब म्याटेरियल र पर्भेसिभका परिभाषा बुझिसकेपछि यहाँ हेर्नुहोस्, हामीले क्वालिफाइडमा के भनेका थियौँ भन्दाखेरि क्वालिफाइडमा कुनै एक ठाउँमा त्यस्तो गल्ती, त्यस्तो त्रुटि छ जुन कि म्याटेरियल छ भनेर भनेका छौँ। एडभर्सको केसमा हामीले के भन्यो भन्दाखेरि यहाँनिर मल्टिपल ठाउँमा त्रुटिहरू छन् र ती त्रुटि म्याटेरियल पनि छन् र पर्भेसिभ पनि छन्, अर्थात् कि त्यस्ता त्रुटि छन् जुन कि म्याटेरियलिटी नम्बरभन्दा ठुलो नम्बरका त्रुटिहरू छन् र अर्को त्यस्तो पनि त्रुटिहरू यहाँ छन् जसले कि तपाई हाम्रो फाइनेन्सियल वित्तीय विवरणमा प्रस्तुत गरेको प्रफिटलाई नै ओभरअल लसमा परिवर्तन गर्न सक्छ। त्यस्तो खाले गल्तीहरू पनि वित्तीय विवरणमा प्रस्तुत गरिएको छ भन्नु बराबर हो एडभर्स। त्यस पश्चात जुन यो डिस्क्लेमर छ, डिस्क्लेमरमा हामीले के भन्छौँ भन्दाखेरि किनकि हामीसँग सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स नै भेटेनौँ, त्यो भएर हुन सक्छ कि त्यहाँनिर भएका गल्तीहरू म्याटेरियल पनि हुन सक्छन् र त्यहाँनिर भएका गल्तीहरू इभन पर्भेसिभ पनि हुन सक्छन्, तर मैले कुनै पनि ओपिनियन दिन मिल्दैन त्यहाँनिर, तर त्रुटिहरू हुन सक्छन् है भनेर डिस्क्लेमरले बताउँछ। यति सम्पूर्ण कुरा बुझिसकेपछि अब हामी जाउँ केही कम्पनीका उदाहरणहरूतिर र हेरौँ कि कहाँनिर अडिटरले कस्तो ओपिनियन प्रोभाइड गरेका छन्। यहाँ हामीले राधीको एनुअल रिपोर्ट हेरिरहेका थियौँ, जहाँ हामीले के भेट्यौँ भन्दाखेरि राधीमा अडिटरले क्लिन ओपिनियन प्रोभाइड गर्नुभएको छ र यहाँनिर के लेख्यो, financial statements present fairly in all material aspects. अब हेर्नुहोस् अर्को इक्जाम्पल। त्यस पश्चात मैले यहाँ बिपिसिएलको इक्जाम्पल प्रेजेन्ट गरेको छु, जहाँनिर पनि तपाईँले एकदमै क्लिन ओपिनियन देख्न सक्नुहुन्छ। के लेख्यो भन्दाखेरि financial statements present fairly in all material respects. अब हेर्दै जानुहोस्। त्यस पश्चात मैले यो प्रेजेन्ट गरेको छु एनआरएनको अडिट रिपोर्ट। यहाँनिर तपाईँले ख्याल गर्नुभयो भने के लेख्यो, क्वालिफाइड ओपिनियन। अब क्वालिफाइड ओपिनियन भन्ने बित्तिकै हाम्रो माइन्डमा के हिट हुनु पर्यो, यहाँनिर वित्तीय विवरणमा कुनै न कुनै ठाउँमा कुनै एउटा स्पेसिफिक ठाउँमा त्रुटि छ र त्यो त्रुटि म्यानेजमेन्टले नसुधारिकन तपाईँ हामी अडिटर्सको अगाडि वित्तीय विवरण प्रस्तुत गरिदिएको छ, हैन त। अब भनेपछि यहाँनिर हेर्नुहोस्, वर्ड पनि कसरी चेन्ज भयो हेर्नुहोस्। अघिसम्म के थियो, financial statements present fairly in all material respects भनेर थियो भने अब शब्द के चेन्ज भयो, except for the effects of matter described in basis of opinion प्याराग्राफमा जुन यहाँ छ त्यस बाहेकका फाइनेन्सियल स्टेटमेन्ट्स प्रेजेन्ट फेयरली भनेर भनिएको छ, हैन।
हेर्नुहोस्, बेसिस अफ ओपिनियन भन्ने बेसिस अफ ओपिनियन प्याराग्राफ के हो भन्दाखेरि बेसिस अफ ओपिनियन प्याराग्राफमा अडिटरले आफूले दिएको ओपिनियन पछाडिको कारण के हो, अर्थात् कि मैले क्लिन ओपिनियन दिएको छु भन्दाखेरि त्यो क्लिन ओपिनियन दिनु पछाडिको कारण के, क्वालिफाइड दिएको छु भने त्यो पछाडिको कारण के, एडभर्स दिएको छु, डिस्क्लेमर दिएको छु भने त्यो पछाडिको कारण के भन्ने कुरा एक्सप्लेन गर्छ। अब हेर्नुहोस् यहाँनिर के भन्यो भन्दाखेरि मैले अडिटरले क्वालिफाइड ओपिनियन दिएँ। अब क्वालिफाइड ओपिनियन दिएका पछाडिका कारण के भन्ने कुरा त पनि हामीले जान्नु पर्यो नि त। त्यो कारण अडिटरले यहाँ बेसिस अफ ओपिनियन प्याराग्राफमा एक्सप्लेन गरेको हुन्छ। यहाँ हेर्नुहोस् के भन्यो भन्दाखेरि अडिट यो एनआरएनको एसोसिएट कम्पनी रहेछ एचपिपिएल, र एसोसिएट कम्पनी भएको कारणले इक्विटी एकाउन्टिङ मेथड फलो हुनुपर्थ्यो मेजर गर्नको लागि, तर यो केसमा एनआरएनले इक्विटी एकाउन्टिङको सट्टामा कस्ट एकाउन्टिङ कस्टमा मेजर गरेको छ भनेर यहाँनिर भन्यो। अर्को उदाहरणको लागि मैले यहाँ सिएसडिसीको अडिट रिपोर्ट प्रेजेन्ट गरेको छु। यहाँ हेर्नुहोस्, अडिटरले डिस्क्लेमर अफ ओपिनियन प्रोभाइड गरेको छ, अर्थात् कि अडिटरले कुनै पनि ओपिनियन एक्सप्रेस गर्दैन। यहाँ तपाईँले क्लियर वर्ड्समा पनि हेर्न सक्नुहुन्छ, we do not express an opinion on the financial statements. अब डिस्क्लेमर शब्द सुन्ने बित्तिकै तपाईँको हाम्रो माइन्डमा के हिट हुनु पर्यो कि यो कम्पनीले प्रस्तुत गरेको वित्तीय विवरणमा म्याटेरियल गल्ती पनि हुनसक्छ र साथसाथै पर्भेसिभ गल्ती पनि हुनसक्छ, अर्थात् कि हामी सचेत हुनु आवश्यक छ। तर अब कारण के हो, यो डिस्क्लेमर अफ ओपिनियन दिनु पछाडिको कारण जान्नु पनि त आवश्यक छ। त्यो कारण हामीले कहाँबाट खोज्ने, कारण एक्सप्लेन गरिएको हुन्छ बेसिस अफ डिस्क्लेमर ओपिनियनमा, बेसिस अफ डिस्क्लेमर अफ ओपिनियनमा। अब यहाँनिर हेर्नुहोस् के भन्यो, यो जुन एकाउन्टिङ स्ट्यान्डर्ड छ जुन कि चेन्ज भएको छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डदेखि एनएफआरएसमा जुन हामीले चेन्जेस आएको छ त्यो चेन्जेसमा एनएफआरएस 1 फलो हुनुपर्थ्यो, त्यो चाहिँ एनआरएनले फलो गर्न सकेको छैन र त्यही कारणले गर्दाखेरि डिस्क्लेमर अफ ओपिनियन प्रोभाइड गरिएको छ। त्यस्तै अर्को उदाहरणको रूपमा मैले यहाँनिर Joshi hydro power development company लिमिटेडको audit report present गरेको छु। यहाँनिर हेर्नुहोस्, ओपिनियनको केसमा अडिटरले एकदमै क्लिन ओपिनियन प्रोभाइड गरिएको छ। के लेख्यो, financial statements present fairly in all material respects. त्यस्तै बेसिस अफ ओपिनियनमा किन क्लिन ओपिनियन प्रोभाइड भयो त्यसको एक्सप्लेनेसन्स रिजन लेख्यो। त्यस पश्चात यहाँ हामीले एउटा एडिसनल कुरा हेरिराखेका छौँ, इम्फेसिस अफ म्याटर प्याराग्राफ। यदि हामी पहिलेका अडिट रिपोर्ट अरू कम्पनीका अडिट रिपोर्टहरूमा ख्याल गरेका थियौँ भने यहाँ हेर्नुहोस्, बेसिस अफ ओपिनियन पछि सिधै के अडिट म्याटर्स आउँथ्यो राधीको। त्यस पश्चात हेर्नुहोस् यहाँ बिपिसिएलको केसमा पनि हामीले यहाँनिर बेसिस अफ ओपिनियन हुने बित्तिकै के आयो, कि अडिट म्याटर्स भनेर आयो। त्यस्तै एनआरएनको केसमा पनि हेर्नुहोस्, बेसिस अफ क्वालिफाइड ओपिनियन पछि के आयो, कि अडिट म्याटर्स भनेर आयो। तर यहाँनिर जोशीको केसमा हामीले यहाँ इम्फेसिस अफ म्याटर प्याराग्राफ भनेर हेर्छौँ। यो एउटा नयाँ कुरा हो। यो बुझ्नको लागि हामी फेरि जाउँ ब्ल्याक टु व्हाइट बोर्डमा। अब हेर्नुहोस् यहाँनिर अडिट रिपोर्टलाई हामी अघि नै के कुराकानी गरेका थियौँ भन्दाखेरि अडिट रिपोर्टलाई हामीले दुई क्याटेगोरीमा विभाजन गर्न सक्छौँ, अनमोडिफाइड र मोडिफाइड। र मोडिफिकेसन्स कसरी कसरी हुन्छ भन्ने कुरा गर्दाखेरि हामीले चेन्जेस इन वर्ड्स भएर पनि मोडिफिकेसन्स हुन्छ र एडिसनल प्याराग्राफबाट पनि मोडिफिकेसन्स हुन्छ। हो, तपाईँले जुन यो इम्फेसिस अफ म्याटर प्याराग्राफ जुन यहाँनिर हेर्नुभयो, जुन कि अरू अडिट रिपोर्टहरूमा तपाईँले हेर्नुभएको थिएन, जोशीको केसमा मात्रै हेर्नुभयो, हो त्यो हो एडिसनल प्याराग्राफ हालिनु। अर्थात् कि हामीलाई कसैले सोध्यो भने जोशीको अडिट रिपोर्ट के हो, जोशीको अडिट रिपोर्ट मोडिफाइड हो। किन मोडिफाइड हो? एडिसनल प्याराग्राफ हालिएको छ, तर के अरे ओपिनियन चाहिँ के हो, क्लिन ओपिनियन हो, अनमोडिफाइड ओपिनियन हो, होइन त। त्यस्तै हेर्नुहोस् हामीले के हेऱ्यौँ, चेन्जेस इन वर्ड्स भनेर मोडिफिकेसन्स कसरी हुन्छ, त्यही हामीले ओपिनियनको सट्टामा के अरे डिस्क्लेमर ओपिनियन दियो भने, क्वालिफाइड ओपिनियन दियो भने, एडभर्स ओपिनियन दियो भने त्यो चेन्जेस इन वर्ड्स भएर मोडिफिकेसन भयो अडिट रिपोर्ट। र यदि यसरी additional paragraph emphasis of matter paragraph जसरी हामीले एड भएर हेऱ्यौँ जोशीको केसमा, त्यसरी छ भने त्यसरी पनि मोडिफिकेसन्स हुन पायो। अब हेर्नुहोस्, एडिसनल प्याराग्राफमा केवल एउटा इम्फेसिस अफ म्याटर प्याराग्राफ मात्रै एड गर्न सकिँदैन, त्यहाँ अरू कुराहरू पनि एड गर्न सकिन्छ। जसरी यदि अडिटरले material uncertainty on going concern भन्ने प्याराग्राफ एड गरेको छ भने हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि अडिटरले अडिट गर्ने बेलामा यो कम्पनीको फोरसिएबल फ्युचर अर्थात् कि अगाडिको 12 महिनासम्मको फ्युचरको कुरामा पनि अडिटर डाउटफुल छ, अर्थात् कि यो कम्पनी चाँडै लिक्विडेसनको प्रोसेसमा जान सक्छ या यस्ता केही सिनेरियोहरू अडिटरले अब्जर्भ गर्यो भने अडिटरले त्यो खण्डमा तपाईँ हामी सेयर होल्डर्सको लागि यो material uncertainty on going concern paragraph add गरिदिन्छ। अब हेर्नुहोस्, वित्तीय विवरण त सम्पूर्ण कुरा सही ढङ्गले प्रस्तुत भएको छ, तैपनि यदि कुनै स्पेसिफिक ठाउँ अडिटरले यस्तो भेट्छ जहाँनिर कि तपाईँ हामी सेयर होल्डर्सको ध्यान आकर्षण हुन आवश्यक छ भने अडिटरले इम्फेसिस अफ म्याटर प्याराग्राफको प्रयोग गर्छ। जसरी उदाहरणको लागि हामी जुन जोशीको उदाहरण हामी देखिरहेको थियौँ, जोशीको केसमा इम्फेसिस अफ म्याटर प्याराग्राफको प्रयोग गरियो र यहाँनिर के भन्यो भन्दाखेरि company is in operational loss भनेर भनिएको छ। त्यस्तै यदि त्यो एनुअल रिपोर्टमा वित्तीय विवरणभन्दा बाहेकका केही कुराहरू छन् जहाँनिर अडिटरलाई तपाईँ हाम्रो ध्यान आकर्षण हुनुपर्छ भन्ने जस्तो लाग्छ भने त्यो कुराको लागि अडिटरले अदर म्याटर प्याराग्राफको प्रयोग गर्छ। यहाँनिर मैले एउटा क्लिन अडिट रिपोर्ट कस्तो हुनुपर्छ, क्लिन अडिट रिपोर्टको ढाँचाको बारेमा जुन हामीले डिस्कस गरेको थियौँ त्यो ढाँचा मैले यहाँनिर प्रस्तुत गरेको छु। क्लिन अडिट रिपोर्टमा हेर्नुहोस्, टाइटल, एड्रेस भएपछि ओपिनियन प्याराग्राफको बारेमा हामी कुरा गरेका थियौँ, त्यो ओपिनियन प्याराग्राफ हुन्छ, त्यसपछि बेसिस अफ ओपिनियन प्याराग्राफ, त्यसपछि सिधै आउँछ key audit matters, other information, responsibilities of managers, auditors, यी यावत कुराहरू। यहाँ तपाईँले कहीँ पनि इम्फेसिस अफ म्याटर प्याराग्राफ भेट्नु हुँदैन, न तपाईँले गोइङ कन्सर्नको केही कुरा भेट्नुहुन्छ, न तपाईँले अदर म्याटर प्याराग्राफ भेट्नुहुन्छ। ती तीन प्याराग्राफ एड गरियो भने त्यो एउटा मोडिफाइड रिपोर्ट अन्तर्गत पर्न जान्छ। सो आजको लागि यो यति नै, अर्को भिडियोमा हामी फेरि पनि भेटौँला। हस्त, धन्यवाद।